तिनीहरू भनेका केपी ओलीका छाउराहरू हुन्, केपी ओलीका चेला चेलीहरू हुन्। यो सडकमा आउनेहरू भनेका एमालेका यी बेरोजगारीहरू हुन् आएका, जो चाहिँ केपी ओलीका भातेहरू हुन् यिनी आएका। तिनीहरूलाई छ नि यो सरकारले लखेट्नुपर्छ, समातेर भित्र हाल्नुपर्छ यस्ता अराजकहरूलाई भन्छु म। जसले चाहिँ बा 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 भनेर बाले जे गर्दा पनि, यो देशमा भ्रष्टाचार गर्दा पनि, यो देशमा यो देशको भूभाग मेच्दा पनि, यो देशमा राष्ट्रघाती सम्झौता पारित गर्दा पनि बा भन्दै ढोक्ने तिनीहरू कार्यकर्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीहरूका बा गलत छैनन् भने, तिमीहरूको बा सही छन् भने भोलिको दिनमा अदालतले दिने न्याय तपाईँको सफाइ दिने ठाउँमा सफाइ दिएर आयो भने भोलि जनताले भोट दिएर फेरि पुगलाने ठाउँमा तिमीहरूको सरकार बन्ला। तर तिमीहरूका बा गलत छन् भनेपछि जेलमा जानु पर्दैन। तिनीहरू शान्तिपूर्ण रूपले आन्दोलन गर्न आएका हुन् कि एउटा सर्वसाधारणलाई कुट्न आएका हुन्, सर्वसाधारणको गाडीको सिसा फुटाउन आएका हुन्, या त त्यहाँ तपाईँको ट्राफिकका ती स्तम्भहरूलाई चाहिँ तोडफोड गर्न आएका हुन्, आगो लाउन आएका हुन् भनेपछि तिनीहरू कसरी शान्तिपूर्ण भन्ने, तिनीहरू चाहिँ कसरी शान्तिपूर्ण तरिकाले आन्दोलनका लागि सडकमा आएका भन्ने ल भन्नुहोस् त। यदि केपी ओली सही छन्, गलत छैनन् भने भोलि अदालतले त्यो फैसला गर्ने कुरा हो। अहिले तपाईँको कार्यकर्ताहरू सडकमा आएर के उनीहरू न्यायाधीश हुन् र कार्यकर्ताहरू आज एमालेका कार्यकर्ताहरू न्यायाधीश हुन् भने एमालेका कार्यकर्ताले मात्रै, एमाले मात्रै यो देशमा राज गर्ने हो, यो देशमा शासन गर्ने हो भने आम जनताहरूले त यो देशमा नबसेकै भइहाल्यो त। यो एमालेकै देश हो, एमालेकै सबै कुराहरू, मन्त्री सांसद एमालेको प्रधानमन्त्री मात्रै हुनुपर्छ भन्ने अवस्था भयो भने त के हुन्छ त? तपाईँहरू दलाल हो, जसले चाहिँ आज यो सरकारलाई, बालेन्द्र शाह नेतृत्वको सरकारलाई जसले विदेशी दलाल भन्दैछ त्यो आफै विदेशी दलाल हो। त्यो चाहे त्यो कुनै अमेरिकाको दलाल हो, चाहे भारतको दलाल हो, चाहे चाइनाको, त्यो दलालले भन्ने हो कि जो चोर छ उसैको ठुलो चोर हुन्छ भनेर त्यत्तिकै भनेको छ। आज एउटा आम जनताको छोरो जेलमा बस्नुपर्ने, एउटा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू चाहिँ तपाईँको हिरासतमा बसेर तपाईँको अनुसन्धान गर्न पाइने भनेपछि केपी ओलीलाई किन नपाइने? आजको अवस्थामा हेर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू जतिको हैसियत पनि केपी ओलीको छैन, यसरी बुझ्नुहोस् के।
अब अहिलेको सरकारलाई त नेकपा एमालेका कार्यकर्ता नेतादेखि कार्यकर्ताले विदेशी दलाल सरकार भन्नुभएको छ।
कसरी दलाल भयो ल भन्नुहोस् त? जसले चाहिँ यो देशमा 10 वर्ष 5 वर्ष सरकार चलाउनै पाएका छैनन्, आज 2 दिन भएको छ सरकार बनेको भनेपछि उनीहरूलाई चाहिँ विदेशी दलाल भनिदिने तपाईँहरूले। तपाईँहरू दलाल हो, जसले चाहिँ आज यो सरकारलाई, बालेन्द्र शाह नेतृत्वको सरकारलाई जसले विदेशी दलाल भन्दैछ त्यो आफै विदेशी दलाल हो। त्यो चाहे त्यो कुनै अमेरिकाको दलाल हो, चाहे भारतको दलाल हो, चाहे चाइनाको, त्यो दलालले भन्ने हो कि जो चोर छ उसैको ठुलो चोर हुन्छ भनेर त्यत्तिकै भनेको छ। उखान त्यत्तिकै छ। ल भन्नुहोस् त, ती चोरहरू जसले चाहिँ तपाईँको यो देशलाई लुटेर खाए, जसले चाहिँ 20औं वर्षसम्म, 40औं 50औं 60औं वर्षसम्म यो देशको ढुकुटी रित्याए, हामी आम जनताको खुन पसिना लुटेर खाए, जनताका छोराछोरीहरूलाई भोक भोकै मारे, खाडीमा मारे, उनीहरूले चाहिँ राम्रोसँग शिक्षा स्वास्थ्य रोजगारी पाएन, उनीहरूलाई चाहिँ सकाए, ती नेताहरूले भन्ने आज विदेशी दलाल। तर अब यो देशमै सबै कुरा हुन्छ, पुराना बन्द रहेका कल कारखानाहरू खोलिन्छन्, यो देशमा युवाहरूलाई रोजगारी दिन सक्ने माहौल सिर्जना गर्छौँ, यही देशका जति पनि छन् भ्रष्टाचारीहरूलाई चाहिँ तुरुन्त कारबाही गर्ने, बलात्कारीहरूलाई तुरुन्त कारबाही गर्ने, देशद्रोहीहरूलाई कारबाही गर्ने नियमहरू ल्याउँछौँ भन्ने सरकारलाई चाहिँ अब विदेशी दलाल भन्ने, तिमीहरू विदेशी दलाल भन्ने, तिमीहरू आफै विदेशी दलाल हो। हेर, म यहीँबाट खबरदार भन्न चाहन्छु, यदि यो सरकारलाई जनताले दिएको म्यान्डेटलाई तपाईँहरूले राम्रोसँग 5 वर्ष काम गर्न दिनु भएन भने अब आम जनताहरू सडकमा आएर तिमीहरूलाई लखेट्नेछ। त्यसपछि कहाँ भाग्नुहुन्छ त्यसपछि बुझ्नु होला। जसरी चुनावमा भोट नदिएर भगाएको छ नि, त्यसरी सडकमा आएर लाठी हातमा लिएर भगाउनु पर्यो भने कस्तो अवस्था होला बुझेर राख्नुहोस्। हेर्नुहोस्, किन राख्दैनौ ल भन्नुहोस् त?
भनेपछि त्यो ल्यागत तपाईँहरू राख्नुहुन्छ।
तपाईँ हामीलाई यो देशको माया छैन? यो देश नेपाल बन्नुपर्छ, आमामामा यो देशका यी भ्रष्ट नालायक नेताहरू सकिएर अब नयाँ आउनुपर्छ, युवाहरूले देश चलाउनुपर्छ भनेर हामी दशौं वर्ष सडकमा लडेका होइनौँ ल भन्नुहोस् त।
हो हो,
भनेपछि आज त्यो कुरा, त्यो चाहना आम जनताले चाहेको कुरा पुरा भएको छ भने यो सरकारलाई काम गर्न नदिनु भनेको त, यो सरकारलाई भड्कालोमा हाल्न खोज्नु भनेको त यिनीहरूले के चाहेका हुन् त भन्दाखेरि हाम्रै पुराना नेताहरूले चाहिँ यो देश लुटेर खाउन्, हामी जस्ता कार्यकर्ताहरू चाहिँ यो एउटा भर्ती गर्ने विभिन्न सङ्गठनहरू भइराखोस्, यो देशमा चाहिँ तपाईँको हामीहरूले पटक पटक शासन गरिराखौँ, आम जनताले चाहिँ दुःख पाइराखोस् भन्न चाहेको हो नि। अब हुँदैन, कदापि हुँदैन। अब यो देशको प्रधानमन्त्रीले पाउने सजाय पनि त्यही हुनेछ, आम जनताको छोराले पाउने सजाय पनि त्यही हुने, समान हुनुपर्छ। देशमा जबसम्म कानुन न्यायले समान हुँदैन तबसम्म यो देश बन्दैन। हेर्नुहोस्,
कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइराख्दा रवि लामिछानेको नाम पनि कता कता किटान गरिएको देखिन्छ। जसरी हिजो सुदन गुरुङको नाम जोडियो। यदि भाद्र 24 गतेको घटनालाई निष्पक्ष छानबिन गर्ने हो भने अहिलेकै प्रधानमन्त्री बालेन्द्र शाहको पनि नाउँ किटान हुन सक्छ नि। यो भयो भने तपाईँहरू यसरी नै अहिले जसरी केपी ओलीलाई पक्राउ गर्नुपर्छ, केपी ओलीलाई हिरासतमा राख्नुपर्छ भन्ने तपाईँहरू सडकमा आउनुहुन्छ कि हुन्न?
भनेका छौँ त, भनेका छौँ त। यदि अब प्रतिवेदन, अब तपाईँको एउटा छानबिन टोली त गठन हुँदैछ, मन्त्रीमण्डलबाट भनिसकेका छ,
निष्पक्ष हो, उहाँले 7 दिनको लागि छानबिन समिति गठन गर्दै हुनुहुन्छ।
गर्दैछन् नि। यदि त्यसमा 24 गतेमा दोषी भयो भने कारबाही त हुन्छ त, सबलाई हुन्छ त। के यो हिजोको दिनमा त्यही भएको होइन त? ल भन्नुहोस् त, यो देशमा हिजोका दिनमा ती ठुला बडा जो चाहिँ प्रधानमन्त्रीका नजिक छन्, जो चाहिँ मन्त्रीहरूका नजिक छन्, जो चाहिँ सांसदहरूका नजिक छन्, उनीहरूले यो देशमा भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि, यो देशमा जघन्य अपराधै गरे पनि, देशै लुटेर खाए पनि केही नहुने अवस्था थियो। हो, त्यसको अन्त्य हुनुपर्छ भनेर आज जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको झन्डै 2/3 बहुमत दिएर जिताएर पुगाएको। किन जिताएर पुगाएको भन्दाखेरि यो जनताको एउटा विश्वास, जनताको आशा, जनताले चाहिँ सोचेको कुराहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कसैले गर्न सक्दैन भनेर पुगाएको हो। यो कुरा स्पष्ट राख्नु।
अहिले त सुदन गुरुङको राजीनामा माग गरिरहेको छन् नि एमालेका कार्यकर्ताहरूले।
त्यो त गरिहाल्छन् नि, के राजीनामा माग गर्दैमा एमालेका कार्यकर्ताहरूले भोट दिएको हो र? त्यहाँ त सिङ्गो देशका जनताले दिएको, जसले चाहिँ यो देशमा शान्ति सुशासन कायम हुनुपर्छ, जसले चाहिँ यो देशमा चाहिँ यी भ्रष्ट नालायकहरू चाहिँ अब जेलमा जानुपर्छ, जसले चाहिँ गिरिबन्धु टी स्टेटका मुद्दाहरू अब खोलिनुपर्छ, जसले तपाईँको वाइबडीका काण्डहरू खोलिनुपर्छ, जसले चाहिँ तपाईँको शरणार्थीका मुद्दाहरू खोल्नुपर्छ भनेर सोचेका आम नागरिकहरूले चाहिँ भोट दिएर पुगाएको हेर्नुहोस्। त्यही भएर यो कुनै एमालेका दुई चारजना कार्यकर्ताले राजीनामा दिनु भन्दैमा राजीनामा दिने कुरै छैन। हेर्नुहोस्, यसरी बुझ्नुहोस्। यो सडकमा आउनेहरू भनेका एमालेका यी बेरोजगारीहरू हुन् आएका, जो चाहिँ केपी ओलीका भातेहरू हुन् यिनी आएका, यिनीहरूलाई छ नि यो सरकारले लखेट्नुपर्छ, समातेर भित्र हाल्नुपर्छ यस्ता अराजकहरूलाई भन्छु म। तिनीहरू शान्तिपूर्ण रूपले आन्दोलन गर्न आएका हुन् कि एउटा सर्वसाधारणलाई कुट्न आएका हुन्, सर्वसाधारणको गाडीको सिसा फुटाउन आएका हुन्, या त त्यहाँ तपाईँको ट्राफिकका ती स्तम्भहरूलाई चाहिँ तोडफोड गर्न आएका हुन्, आगो लाउन आएका हुन् भनेपछि तिनीहरू कसरी शान्तिपूर्ण भन्ने, तिनीहरू चाहिँ कसरी शान्तिपूर्ण तरिकाले आन्दोलनका लागि सडकमा आएका भन्ने ल भन्नुहोस्। यदि केपी ओली सही छन्, गलत छैनन् भने भोलि अदालतले त्यो फैसला गर्ने कुरा हो। अहिले तपाईँको कार्यकर्ताहरू सडकमा आएर के उनीहरू न्यायाधीश हुन् र कार्यकर्ताहरू आज एमालेका कार्यकर्ताहरू न्यायाधीश हुन् भने एमालेका कार्यकर्ताले मात्रै, एमाले मात्रै यो देशमा राज गर्ने हो, यो देशमा शासन गर्ने हो भने आम जनताहरूले त यो देशमा नबसेकै भइहाल्यो त। यो एमालेकै देश हो, एमालेकै सबै कुराहरू मन्त्री सांसद एमालेको प्रधानमन्त्री मात्रै हुनुपर्छ भन्ने अवस्था भयो भने त के हुन्छ त? हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई रातिको 12 बजे सुतिरहेको अवस्थामा तपाईँको बिस्ताराबाट तपाईँको पक्राउ पुर्जी जारी नगरिकन उठाएर लग्न मिल्छ भने हिजोका दिनमा तपाईँको चितवनबाट पोखराबाट चितवन रातिको 2 बजे तपाईँको गाडीमा त्यो मदिरा सेवन गरेका प्रहरीहरूले रातको रात ल्याउन सक्छन् भने त्यतिखेर चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएन। यिनीहरू नेताहरू चाहिँ हाँसेर बसिरहेका थिए। आज केपी ओलीलाई तपाईँको भदौ 23 गतेको जुन एउटा गौरीबहादुर कार्कीको प्रतिवेदनबाट चाहिँ तपाईँको दोषी ठहर गराएर अनुसन्धान गर्नुपर्छ भनेर प्रहरीले चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नका लागि लग्दैमा राजनीतिक प्रतिशोध कसरी भयो? बा बा भन्थे, ती बा भन्ने छोराछोरीहरू सडकमा आएका हुन्। त्यो के हो त भन्दाखेरि यिनीहरूले पनि यदि यो देशका नागरिक हुन् भने, यदि यो देशलाई विकासको उन्नतिको बाटोमा लान खोजेका हुन् भने, यो देशमा शान्ति सुशासन कायम गर्न खोजेका हुन् भने, यो देशमा यी भ्रष्ट नालायक नेताहरूले देश लुटेर लुकाएको अकुत सम्पत्ति चाहिँ अब राज्यको नाममा राज्यकरण गर्नतिर चाहिँ यिनीहरूले चाहिँ साथ समर्थन गर्ने हो भने अब सडकमा आउनु हुँदैन। यिनीहरू पनि अब ल साँच्चीकै बालेन्द्र शाह नेतृत्वको अब यो सरकारलाई हामीले सघाउनुपर्छ, यो देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ, आम नागरिकहरूले चाहिँ देशमै रोजगारी पाउन सक्ने माहौल बन्नुपर्छ भनेर चाहिँ अब समर्थन गर्नुपर्ने हो। होइन भने यो देशका नागरिकै होइनन् भने, तिनीहरू चाहिँ एउटा एमालेका कार्यकर्ता मात्रै हुन् भने, तिनीहरू चाहिँ केपी ओलीका छोराछोरी मात्रै हुन् भने अब सडकमा आएर चिच्याउँदा कराउँदा हुन्छ, केही पनि फरक पर्दैन। किन भन्दाखेरि यो कुनै गठबन्धनको सरकार होइन, यो कुनै चोरहरू मिली मिली यो देश लुट्न आएको सरकार पनि होइन कि बालेन्द्र शाह गद्दी छोड भन्ने बित्तिकै प्रधानमन्त्रीको पदबाट राजीनामा दे भन्ने बित्तिकै राजीनामा दिने के बालेन्द्र शाहले कसरी दिने? जनताले भोट दिएको पुगाएको ठाउँमा अब प्रधानमन्त्री बनाएको हो भनेपछि कुनै एमालेका कार्यकर्ताले भोट दिएर पुगाएको हो त? होइन नि। आम जनताको आशा भरोसाले भोट दिएर पुगेका छन् आज त्यो ठाउँमा भनेपछि अब कार्यकर्ताहरू सडकमा आएर चिच्याउनु कराउनुको कुनै औचित्य छैन। हेर्नुहोस्,
उहाँहरूले बाटो त त्यही अपनाए नि। तपाईँले देख्नुभयो आज दुई दिन भइसक्यो माइतीघर क्षेत्र अहिले निषेधित बनाइएको छ। जसरी उहाँले हिजो सरकारी सम्पत्ति तोडफोड पनि गर्नुभएको थियो होइन, सडकमा राखिएका प्रहरीका ती ब्यारिकेडहरू तोड्नु भएको थियो, सरकारी गाडीमाथि पनि उहाँहरूले हमला गर्नुभएको थियो।
यतिसम्म कि पत्रकारमाथि पनि उहाँहरूले हमला गर्नुभएको थियो। बाटो त उहाँले अपनाइसक्नुभयो, विद्रोहको बाटो हो। अब उहाँले छोड्दै छोड्दैन भनिराख्नु भएको छ। केपी शर्मा ओलीमाथि रासोपाको सरकारले प्रतिशोध साध्यो भन्नु भएको छ नि उहाँहरूले त।
कुनै प्रतिशोध साधिएको छैन र त्यो यिनीहरूले अकुत कमाएको सम्पत्तिकै राज्यको नाममा हाल्नुपर्छ भनेर त्यसमा भएका नेताहरूले पनि त भनेकै हो नि। आज त्यही हुँदैछ देशमा, के हुँदैछ त ल भन्नुहोस् त।
हो,
अब केपी ओली प्रचण्ड देउबाको सम्पत्ति शुद्धिकरण हुँदा उनीहरूको मात्रै होइन, उनीहरूको आसेपासे सबैको हुन्छ। यदि उनीहरूले साँच्चीकै अकुत सम्पत्ति कमाएका छन् भने त्यो राज्यको नाममा आउँछ, कमाएका छैनन्, उनीहरूले देश लुटेका छैनन् भने किन हुन्छ त, उनीहरू बाइजात गइहाल्छन्। त्यस्तै यो अवस्था पनि हो। यदि 23 गतिको घटनामा प्रहरीले छानबिन गर्दैछ, अदालतले तपाईँको न्याय दिने ठाउँमा न्याय दिनेछ भनेपछि अहिले नै एमालेका कार्यकर्ताहरू चाहिँ हामी नै न्यायाधीश हो, केपी ओलीले केही पनि गरेका छैनन् भनेर सडकमा आएर चिच्याउनु कराउनुको कुनै औचित्य छैन। यो चाहिँ यो सरकारलाई भड्कालोमा हाल्ने यिनीहरूको यो एउटा चाल हो र यस्तो क्रियाकलाप गर्नेहरूलाई सरकारले, नियम कानुनले, सुरक्षा निकायले अब साँच्चीकै तह लाउनुपर्छ। सुदन गुरुङ जस्तो युवा यो देशमा साँच्चीकै गृहमन्त्री भयो भने, जो चाहिँ आफू आदेश दिने मात्रै होइन, कठाला समातेर ल्याएर च्याप्प जेलभित्र हाल्न सक्ने युवा सुदन गुरुङ छ भनेर मैले पहिल्यै सोचेको थिएँ। साँच्चीकै हामीले सोचेकै जस्तो भएको छ। आज सुदन गुरुङज्यू जस्तो हामीले यो देशमा गृहमन्त्री पाउनु भनेको आम जनताले अब न्याय पाउने अवस्था भएको छ। यो देशमा भ्रष्टाचारीहरू, बलात्कारीहरू, घुसखोरहरू यो देशका जति पनि छन्, यो देशलाई लुटेर खाने यिनीहरूको निध हराम भएको छ। यिनीहरूले जति पनि लुटेको सम्पत्ति छ, अब सुदन गुरुङजीको यो एक्सनबाट सकेसम्म त आफै पनि त्यो लुटेको सम्पत्ति सरकारलाई दिन्छन् होला जस्तो लागेको छ मलाई। होइन भने खोजेर ल्याउँछन्, माटो मुनि पानी मुनि गए पनि, पत्ताल मुनि गए पनि खोजेर तानेर ल्याउँछु भनेका छन्। साँच्चीकै गर्छन् सुदन गुरुङज्यूले, म ढुक्क छु।
भनेपछि अहिलेको सरकारको शरणमा पर्छन् पूर्व योभन्दा अगाडिका नेताहरू भन्न खोज्नु भएको
पर्नुपर्छ, नपर्यो भने पार्नुपर्छ, घिसार्नुपर्छ। जसले चाहिँ यो देश लुटेर खाएका छन् तिनीहरूलाई घिसारेर भए पनि, जेलमा कोचेर भए पनि यो देश बनाउनुपर्छ। यो देशको पैसा खोइ कता गयो त? यो देश एउटा मुठीभरिको देश हाम्रो देश, ल भन्नुहोस् त तपाईँ हामी आफै बुझौँ त। यो विश्वमा तपाईँको मुन अफ the star भनेर गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल हो।
हो।
ल भन्नु त कति ठुलो कुरा छ, गौतम बुद्ध जस्तो भगवान जन्मेको देश, सबैभन्दा ठुलो सगरमाथा हिमाल भएको देश हाम्रो यो, जलस्रोतको दोस्रो धनी देश पनि हाम्रो यो, सुन्दरताको खानी भएको देश पनि हाम्रो यो, हिमाल पहाड तराई मधेस भनेपछि सम्पूर्ण कुराहरू मिलेर बनेको देश नेपाल छ भनेपछि यो देश मुठीभरको देश नेपाललाई यी नेताहरूले किन बनाउन सकेनन् त भन्दाखेरि यिनीहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ बरु ठाउँमा पुगाउने, आफू चाहिँ बरु आलिसान महलमा बस्ने, आफ्नो चाहिँ बरु काठमाडौँमा दुई चारवटा 8-10वटा घर बनाउने, विदेशमा लगानी गर्ने, स्वदेशमै पनि ठुल्ठुला तपाईँको व्यवसायहरूमा आफ्नो लगानी गर्ने, आफ्ना छोराछोरीहरू आफ्ना चाहिँ नाताकुता पर्ने जति पनि छन् यी सबैलाई सेटल गर्ने, अनि जनताका चाहिँ दुःख पीर, जनताको चाहिँ आवश्यकता, देशले के चाहेको छ, देशलाई अगाडि कसरी बढाउने, यस्ता कुराहरूमा चाहिँ यिनीहरूले ध्यानै नदिएका भएर आज हामी यो अवस्थामा छौँ। हेर्नुहोस्, आज सुदूरपश्चिम दूर, यो काठमाडौँबाट केन्द्रबाट दूर बनेको छ। सुदूरपश्चिमका तपाईँको अछाम बझाङ डोटी बैतडीका कुराहरू हेर्ने हो भने त्यहाँ चाहिँ एउटा सुत्केरी आइमाई तपाईँको उपचार नपाएर बाटोमै मर्नुपर्ने अवस्था भएको छ भने त्यहाँ चाहिँ एउटा सर्पले टोक्दा तपाईँको दन्त हस्पिटल नजिक नहुँदा मर्नुपर्ने अवस्था छ भनेपछि यो अवस्था कसले गर्दा आएको त? यी नेताहरूले गर्दा आएको हो। तपाईँ हामीले त कर तिरेकै थियौँ नि, तपाईँहरूले हामीले त यो देशमा काम गरेकै थियौँ नि, हाम्रा युवाहरू खाडी मुलुकमा गएर रेमिटान्स त पठाएकै थियो नि, तर के भयो त? त्यो सबै कुम्ल्याए, खाए, आफ्नो भुँडी भरे, तर जनताको चाहना पुरा गरेनन्। त्यसैले आज यो समय आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमतले जितेको छ। अब हामी गर्वका साथ भन्छौँ, अब यो देश बन्छ, बन्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर बन्छ, बन्छ, बन्छ।
रासोपामा कतिपय अनुहार के देखिन्छ भने जसरी भिडियो फुटेजहरू हेर्ने हो भने सिंहदरबार जलाउँदै गरेका कतिपय अनुहार रासोपाबाट सांसद जितेर आएका छन्। अब भाद्र 24 गतेको घटनामा निष्पक्ष छानबिन समिति आयोग गठन गरी निष्पक्ष छानबिन भयो भने रासोपाकै पनि कतिपय सांसदहरू त अहिले हिरासतमा पर्ने अवस्था छ नि। बालेन सरकारले यो ल्याकत राख्ला?
राख्छ, किन नराख्नु भनेकै छ त। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो विधान ल्याएकै छ। यदि सांसदले पनि गलत गरेका छन् भने ती सांसदलाई त फिर्ता बोलाउने नियम छ के, उहाँहरूको चाहिँ त्यो विधानमै लेखिएको छ भनेपछि यदि त्यस्तो भयो भने 24 गतेको जुन एउटा यो तपाईँको अनुसन्धानको टोलीले पत्ता लगाएर ती सांसदहरू नै गलत ठाउँमा थिए भन्ने साँच्चीकै तपाईँको प्रमाणित भयो भने किन नहुनु, उनीहरूले पनि राजीनामा दिनुपर्छ, त्यसको सट्टामा अर्को मान्छे आउँछ।
त्यो चाहिँ हुनैपर्छ, यो गर्न सक्नुपर्छ यो बालेन्द्र शाह नेतृत्वको सरकारले, तर गर्छ पनि। अब त नगरेर पनि छुट छैन। हेर्नुहोस्, जनताले यिनीहरूलाई काम गर्नको लागि पठाओ, काम गरेनन् भने जनता चाहिँ चुप लागेर बस्दैनन्। त्यसपछि तपाईँ हामी नै काँधमा लाठी समातेर हिँड्नुपर्ने स्थिति आउँछ र लखेट्नुपर्ने स्थिति पनि आउन सक्छ।
महेश बस्नेतले त भनिराख्नु भएको छ अब सडकमा आगो बाल्छौँ, हाम्रो राष्ट्रिय पितालाई पक्राउ गर्ने यो सरकारको यत्रो हिम्मत भन्नुभएको छ उहाँले।
अनि राष्ट्रिय पिता हुनलाई के गरे?
तपाईँले सुन्नुभयो?
के केपी ओलीले यो देशलाई कुनै देशबाट यो देशलाई चाहिँ छुट्टै बनाएर ल्याइदिया हो र?
देशभक्त पिता रे उहाँ त,
यो देशलाई के गरे त राष्ट्रपिता हुनको लागि? ल भन्नुहोस् त, तपाईँ हामीले बुझ्न पर्यो नि, राष्ट्रपिता कसलाई भनिन्छ?
समृद्धिको खाका कोर्ने राष्ट्रिय पिता भन्नुभएको छ।
जसले देशलाई बनाए, जसले नेपाल भनेर चिनाए, राष्ट्रपिता भनेर पृथ्वीनारायण शाहलाई भनिन्छ बरु। अनि राष्ट्रपिता भनेर केपी ओलीलाई भनिन्छ भन्ने तिनीहरू भनेका केपी ओलीका छाउराहरू हुन्, केपी ओलीका चेला चेलीहरू हुन्, जसले चाहिँ बा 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 भनेर बाले जे गर्दा पनि, यो देशमा भ्रष्टाचार गर्दा पनि, यो देशमा यो देशको भूभाग मेच्दा पनि, यो देशमा राष्ट्रघाती सम्झौता पारित गर्दा पनि बा भन्दै ढोग्ने तिनीहरू कार्यकर्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, तिमीहरूका बा गलत छैनन् भने, तिमीहरूको बा सही छन् भने भोलिको दिनमा अदालतले दिने न्याय तपाईँको सफाइ दिने ठाउँमा सफाइ दिएर आयो भने भोलि जनताले भोट दिएर फेरि पुगलाने ठाउँमा तिमीहरूको सरकार बन्ला। तर तिमीहरूका बा गलत छन् भनेपछि जेलमा जानु पर्दैन। आज एउटा आम जनताको छोरो जेलमा बस्नुपर्ने, एउटा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू चाहिँ तपाईँको हिरासतमा बसेर तपाईँको अनुसन्धान गर्न पाइने भनेपछि केपी ओलीलाई किन नपाइने? आजको अवस्थामा हेर्ने हो भने त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू जतिको हैसियत पनि केपी ओलीको छैन, यसरी बुझ्नुहोस् के।
अब अहिलेको सरकारलाई त नेकपा एमालेका कार्यकर्ता नेतादेखि कार्यकर्ताले विदेशी दलाल सरकार भन्नुभएको छ,
कसरी दलाल भयो ल भन्नुहोस् त? जसले चाहिँ यो देशमा 10 वर्ष 5 वर्ष सरकार चलाउनै पाएका छैनन्, आज 2 दिन भएको छ सरकार बनेको भनेपछि उनीहरूलाई चाहिँ विदेशी दलाल भनिदिने। तपाईँहरू दलाल हो, जसले चाहिँ आज यो सरकारलाई, बालेन्द्र शाह नेतृत्वको सरकारलाई जसले विदेशी दलाल भन्दैछ त्यो आफै विदेशी दलाल हो। त्यो चाहे त्यो कुनै अमेरिकाको दलाल हो, चाहे भारतको दलाल हो, चाहे चाइनाको, त्यो दलालले भन्ने हो कि जो चोर छ उसैको ठुलो स्वर हुन्छ भनेर त्यत्तिकै भनेको छ। उखान त्यत्तिकै छ। ल भन्नुहोस् त, ती चोरहरू जसले चाहिँ तपाईँको यो देशलाई लुटेर खाए, जसले चाहिँ 20औं वर्षसम्म, 40औं 50औं 60औं वर्षसम्म यो देशको ढुकुटी रित्याए, हामी आम जनताको खुन पसिना लुटेर खाए, जनताका छोराछोरीहरूलाई भोक भोकै मारे, खाडीमा मारे, उनीहरूले चाहिँ राम्रोसँग शिक्षा स्वास्थ्य रोजगारी पाएन, उनीहरूलाई चाहिँ सकाए, ती नेताहरूले भन्ने आज विदेशी दलाल। तर अब यो देशमै सबै कुरा हुन्छ, पुराना बन्द रहेका कल कारखानाहरू खोलिन्छन्, यो देशमा युवाहरूलाई रोजगारी दिन सक्ने माहौल सिर्जना गर्छौँ, यही देशका जति पनि छन् भ्रष्टाचारीहरूलाई चाहिँ तुरुन्त कारबाही गर्ने, बलात्कारीहरूलाई तुरुन्त कारबाही गर्ने, देशद्रोहीहरूलाई कारबाही गर्ने नियमहरू ल्याउँछौँ भन्ने सरकारलाई चाहिँ अब विदेशी दलाल भन्ने, तिमीहरू विदेशी दलाल भन्ने, तिमीहरू आफै विदेशी दलाल हो। हेर, म यहीँबाट खबरदार भन्न चाहन्छु, यदि यो सरकारलाई जनताले दिएको म्यान्डेटलाई तपाईँहरूले राम्रोसँग 5 वर्ष काम गर्न दिनु भएन भने अब आम जनताहरू सडकमा आएर तिमीहरूलाई लखेट्नेछ। त्यसपछि कहाँ भाग्नुहुन्छ त्यसपछि बुझ्नु होला। जसरी चुनावमा भोट नदिएर भगाएको छ नि, त्यसरी सडकमा आएर लाठी हातमा लिएर भगाउनु पर्यो भने कस्तो अवस्था होला बुझेर राख्नुहोस्। हेर्नुहोस्, किन राख्दैनौ ल भन्नुहोस् त?
भनेपछि त्यो ल्यागत तपाईँहरू राख्नुहुन्छ।
तपाईँ हामीलाई यो देशको माया छैन? यो देश नेपाल बन्नुपर्छ, आमामामा यो देशका यी भ्रष्ट नालायक नेताहरू सकिएर अब नयाँ आउनुपर्छ, युवाहरूले देश चलाउनुपर्छ भनेर हामी दशौं वर्ष सडकमा लडेका होइनौँ। ल भन्नुहोस् त।
हो हो।
भनेपछि आज त्यो कुरा, त्यो चाहना आम जनताले चाहेको कुरा पुरा भएको छ भने यो सरकारलाई काम गर्न नदिनु भनेको त, यो सरकारलाई भड्कालोमा हाल्न खोज्नु भनेको त यिनीहरूले के चाहेका हुन् त भन्दाखेरि हाम्रै पुराना नेताहरूले चाहिँ यो देश लुटेर खाउन्, हामी जस्ता कार्यकर्ताहरू चाहिँ यो एउटा भर्ती गर्ने विभिन्न सङ्गठनहरू भइराखोस्, यो देशमा चाहिँ तपाईँको हामीहरूले पटक पटक शासन गरिराखौँ, आम जनताले चाहिँ दुःख पाइराखोस् भन्न चाहेको हो नि। अब हुँदैन, कदापि हुँदैन। अब यो देशको प्रधानमन्त्रीले पाउने सजाय पनि त्यही हुनेछ, आम जनताको छोराले पाउने सजाय पनि त्यही हुनेछ, समान हुनुपर्छ। देशमा जबसम्म कानुन न्यायालय समान हुँदैन तबसम्म यो देश बन्दैन। हेर्नुहोस्,
अब जसरी अहिले कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइराख्दा रवि लामिछानेको नाम पनि कता कता किटान गरिएको देखिन्छ। जसरी हिजो सुदन गुरुङको नाम जोडियो, यदि भाद्र 24 गतेको घटनालाई निष्पक्ष छानबिन गर्ने हो भने अहिलेकै प्रधानमन्त्री बालेन्द्र शाहको पनि नाउँ किटान हुन सक्छ नि। यो भयो भने तपाईँहरू यसरी नै अहिले जसरी केपी ओलीलाई पक्राउ गर्नुपर्छ, केपी ओलीलाई हिरासतमा राख्नुपर्छ भन्ने तपाईँहरू सडकमा आउनुहुन्छ कि हुन्न?
भनेका छौँ त। यदि अब प्रतिवेदन, अब तपाईँको एउटा छानबिन टोली त गठन हुँदैछ, मन्त्रीमण्डलबाट भनिसकेका छ,
निष्पक्ष हो, उहाँले 7 दिनको लागि छानबिन समिति गठन गर्दै हुनुहुन्छ।
गर्दैछन् नि। यदि त्यसमा 24 गतेमा दोषी भयो भने कारबाही त हुन्छ त, सबलाई हुन्छ त।
के यो हिजोको दिनमा त्यही भएको होइन त? ल भन्नुहोस् त, यो देशमा हिजोका दिनमा ती ठुला बडा जो चाहिँ प्रधानमन्त्रीका नजिक छन्, जो चाहिँ मन्त्रीहरूका नजिक छन्, जो चाहिँ सांसदहरूका नजिक छन्, उनीहरूले यो देशमा भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि, यो देशमा जघन्य अपराधै गरे पनि, देशै लुटेर खाए पनि केही नहुने अवस्था थियो। हो, त्यसको अन्त्य हुनुपर्छ भनेर आज जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको झन्डै 2/3 बहुमत दिएर जिताएर पुगाएको। किन जिताएर पुगाएको भन्दाखेरि यो जनताको एउटा विश्वास, जनताको आशा, जनताले चाहिँ सोचेको कुराहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक कसैले गर्न सक्दैन भनेर पुगाएको हो। यो कुरा स्पष्ट राख्नु।
अहिले त सुदन गुरुङको राजीनामा माग गरिरहेको छन् नि एमालेका कार्यकर्ताहरूले।
त्यो त गरिहाल्छन् नि, के राजीनामा माग गर्दैमा एमालेका कार्यकर्ताहरूले भोट दिएको हो र? त्यहाँ त सिङ्गो देशका जनताले दिएको, जसले चाहिँ यो देशमा शान्ति सुशासन कायम हुनुपर्छ, जसले चाहिँ यो देशमा चाहिँ यी भ्रष्ट नालायकहरू चाहिँ अब जेलमा जानुपर्छ, जसले चाहिँ गिरिबन्धु टी स्टेटका मुद्दाहरू अब खोलिनुपर्छ, जसले तपाईँको वाइबडीका काण्डहरू खोलिनुपर्छ, जसले चाहिँ तपाईँको शरणार्थीका मुद्दाहरू खोल्नुपर्छ भनेर सोचेका आम नागरिकहरूले चाहिँ भोट दिएर पुगाएको हेर्नुहोस्। त्यही भएर यो कुनै एमालेका दुई चारजना कार्यकर्ताले राजीनामा दिनु भन्दैमा राजीनामा दिने कुरै छैन। हेर्नुहोस्, यसरी बुझ्नुहोस्,
अब अहिलेको सरकारको तपाईँले प्रशंसा पनि गरिराख्नु भएको छ। कतिपयले सुदन गुरुङको यो निर्णयलाई सरकारमा जसरी उहाँ शपथ ग्रहण नगरेको, शपथ ग्रहण गरेकै तपाईँको 24 घन्टा नबित्दै या 12 घन्टा नबित्दै बित्दै उहाँले शक्तिशाली प्रधानमन्त्री मानिने त्यतिखेरका दुई तिहाईका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्यो। कतिपयले त यसलाई आलोचनाको रूपमा हेरिरहेको छन् नि, धेरै छिटो गर्यो, अलि ढिलो गर्नु पर्थ्यो, कानुनी रूपमा उहाँले पक्राउ पुर्जी जारी गर्नु पर्थ्यो भनिराख्नु भएको छ।
यो आलोचनाको कुरै छैन। यो जेन्जी हेर्नुहोस्, जेन्जी मोमेन्टमा बनेको यो म्यान्डेटमा बनेको यो सरकार थियो, अन्तरिम सरकार। त्यसपछि जेन्जी मोमेन्टमै होमिएका युवाहरू जसले चाहिँ देखाएका छन्, ती युवाहरू भर्खरका कलिला युवाहरू, जो चाहिँ 15-20 वर्षका युवाहरू, जसले चाहिँ कलिलो उमेर आफ्नो खान पाएनन्, पढ्न पाएनन्, रोडमा तपाईँको टाउकोबाट गिद्दी निस्केको थियो, जसको चाहिँ ताकी ताकी छातीमा गोली ठोकेका थिए, ती जनता, ती युवाहरूको चाहिँ रगतमा बनेको यो सरकार हो र तिनीहरूको मागहरू पुरा हुनुपर्छ भनेर सुदन गुरुङज्यूले चाहिँ पहिले नै कसम खाइसक्नु भएको थियो। ती शहीदहरूको लासमा टेकेर कसम खानु भएको थियो, त्यो कसम पुरा गर्नु भएको छ। आज म यहाँबाट सल्युट गर्न चाहन्छु सुदन गुरुङज्यू जस्तो हामीले यो देशमा चाहिँ गृहमन्त्री पाएका छौँ। यो साँच्चीकै आम जनताका लागि चाहिँ एउटा सौभाग्यको कुरा हो।
तपाईँहरूले सोच्नु भएको थियो यो देशमा सुदन गुरुङ गृहमन्त्री बन्न सक्छन् भनेर?
सोचेका थियौँ, किन सोचेका थिएनौँ? यस्तो युवा आउनुपर्छ यो देशमा। सुदन गुरुङ जस्तो युवा यो देशमा साँच्चीकै गृहमन्त्री भयो भने, जो चाहिँ आफू आदेश दिने मात्रै होइन, कठाला समातेर ल्याएर च्याप्प जेलभित्र हाल्न सक्ने युवा सुदन गुरुङ छ भनेर मैले पहिल्यै सोचेको थिएँ। साँच्चीकै हामीले सोचेकै जस्तो भएको छ। आज सुदन गुरुङज्यू जस्तो हामीले यो देशमा गृहमन्त्री पाउनु भनेको आम जनताले अब न्याय पाउने अवस्था भएको छ। यो देशमा भ्रष्टाचारीहरू, बलात्कारीहरू, घुसखोरहरू यो देशका जति पनि छन्, यो देशलाई लुटेर खाने यिनीहरूको निध हराम भएको छ। यिनीहरूले जति पनि लुटेको सम्पत्ति छ, अब सुदन गुरुङजीको यो एक्सनबाट सकेसम्म त आफै पनि त्यो लुटेको सम्पत्ति सरकारलाई दिन्छन् होला जस्तो लागेको छ मलाई। होइन भने खोजेर ल्याउँछन्, माटो मुनि पानी मुनि गए पनि, पत्ताल मुनि गए पनि खोजेर तानेर ल्याउँछु भनेका छन्। साँच्चीकै गर्छन् सुदन गुरुङज्यूले, म ढुक्क छु।
भनेपछि अहिलेको सरकारको शरणमा पर्छन् पूर्व योभन्दा अगाडिका नेताहरू भन्न खोज्नु भएको
पर्नुपर्छ, नपर्यो भने पार्नुपर्छ, घिसार्नुपर्छ। जसले चाहिँ यो देश लुटेर खाएका छन् तिनीहरूलाई घिसारेर भए पनि, जेलमा कोचेर भए पनि यो देश बनाउनुपर्छ। यो देशको पैसा खोइ कता गयो त? यो देश एउटा मुट्ठीभरिको देश, हाम्रो देश। ल भन्नुहोस् त तपाईँ, हामी आफै बुझौँ त। यो विश्वमा तपाईँको मुन अफ the star भनेर गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल हो।
हो।
ल भन्नु त कति ठुलो कुरा छ, गौतम बुद्ध जस्तो भगवान जन्मेको देश, सबैभन्दा ठुलो सगरमाथा हिमाल भएको देश हाम्रो यो, जलस्रोतको दोस्रो धनी देश पनि हाम्रो यो, सुन्दरताको खानी भएको देश पनि हाम्रो यो, हिमाल पहाड तराई मधेस भनेपछि सम्पूर्ण कुराहरू मिलेर बनेको देश नेपाल छ भनेपछि यो देश मुट्ठीभरको देश नेपाललाई यी नेताहरूले किन बनाउन सकेनन् त भन्दाखेरि यिनीहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ बरु ठाउँमा पुगाउने, आफू चाहिँ बरु आलिसान महलमा बस्ने, आफ्नो चाहिँ बरु काठमाडौँमा दुई चारवटा 8-10वटा घर बनाउने, विदेशमा लगानी गर्ने, स्वदेशमै पनि ठुल्ठुला तपाईँको व्यवसायहरूमा आफ्नो लगानी गर्ने, आफ्ना छोराछोरीहरू आफ्ना चाहिँ नाताकुता पर्ने जति पनि छन् यी सबैलाई सेटल गर्ने, अनि जनताका चाहिँ दुःख पीर, जनताको चाहिँ आवश्यकता, देशले के चाहेको छ, देशलाई अगाडि कसरी बढाउने, यस्ता कुराहरूमा चाहिँ यिनीहरूले ध्यानै नदिएका भएर आज हामी यो अवस्थामा छौँ। हेर्नुहोस्, आज सुदूरपश्चिम दूर, यो काठमाडौँबाट केन्द्रबाट दूर बनेको छ। सुदूरपश्चिमका तपाईँको अछाम बझाङ डोटी बैतडीका कुराहरू हेर्ने हो भने त्यहाँ चाहिँ एउटा सुत्केरी आइमाई तपाईँको उपचार नपाएर बाटोमै मर्नुपर्ने अवस्था भएको छ भने त्यहाँ चाहिँ एउटा सर्पले टोक्दा तपाईँको दन्त हस्पिटल नजिक नहुँदा मर्नुपर्ने अवस्था छ भनेपछि यो अवस्था कसले गर्दा आएको त? यी नेताहरूले गर्दा आएको हो। तपाईँ हामीले त कर तिरेकै थियौँ नि, तपाईँहरूले हामीले त यो देशमा काम गरेकै थियौँ नि, हाम्रा युवाहरू खाडी मुलुकमा गएर रेमिटान्स त पठाएकै थियो नि, तर के भयो त? त्यो सबै कुम्ल्याए, खाए, आफ्नो भुँडी भरे, तर जनताको चाहना पुरा गरेनन्। त्यसैले आज यो समय आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमतले जितेको छ। अब हामी गर्वका साथ भन्छौँ, अब यो देश बन्छ, बन्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर बन्छ, बन्छ, बन्छ।
अब रासोपामा कतिपय अनुहार के देखिन्छ भने जसरी भिडियो फुटेजहरू हेर्ने हो भने सिंहदरबार जलाउँदै गरेका कतिपय अनुहार रासोपाबाट सांसद जितेर आएका छन्। अब भाद्र 24 गतेको घटनामा निष्पक्ष छानबिन समिति आयोग गठन गरी निष्पक्ष छानबिन भयो भने रासोपाकै पनि कतिपय सांसदहरू त अहिले हिरासतमा पर्ने अवस्था छ नि। बालेन सरकारले यो ल्याकत राख्ला?
राख्छ, किन नराख्नु भनेकै छ त। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो विधान ल्याएकै छ। यदि सांसदले पनि गलत गरेका छन् भने ती सांसदलाई त फिर्ता बोलाउने नियम छ के, उहाँहरूको चाहिँ त्यो विधानमै लेखिएको छ भनेपछि यदि त्यस्तो भयो भने 24 गतेको जुन एउटा यो तपाईँको अनुसन्धानको टोलीले पत्ता लगाएर ती सांसदहरू नै गलत ठाउँमा थिए भन्ने साँच्चीकै तपाईँको प्रमाणित भयो भने किन नहुनु, उनीहरूले पनि राजीनामा दिनुपर्छ, त्यसको सट्टामा अर्को मान्छे आउँछ, त्यो चाहिँ हुनैपर्छ, यो गर्न सक्नुपर्छ यो बालेन्द्र शाह नेतृत्वको सरकारले। तर गर्छ पनि। अब त नगरेर पनि छुट छैन। हेर्नुहोस्, जनताले यिनीहरूलाई काम गर्नको लागि पठाओ, काम गरेनन् भने जनता चाहिँ चुप लागेर बस्दैनन्। त्यसपछि तपाईँ हामी नै काँधमा लाठी समातेर हिँड्नुपर्ने स्थिति आउँछ र लखेट्नुपर्ने स्थिति पनि आउन सक्छ यदि काम गरेनन् भने।
अब अहिले जसरी
देश फेरि विद्रोहको उसमा जाँदैछ कि भनेर यो नसोच्नुहोस्, कसरी जाँदैछ विद्रोहको उसमा। यदि देश विद्रोहको उसमा जाने भइदिएको भए आज रासोपालाई झन्डै 2/3 म्यान्डेट दिएर तपाईँको सरकार बनाउनुको लागि तपाईँको 182वटा सांसदहरू चुनावमा जित्थे त। के छ त भन्दाखेरि अहिले जनताले चाहिँ अब रासोपाले काम गर्छ। किन काम गर्छ भन्दाखेरि हिजोका दिनमा तपाईँको नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादीले 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष उहाँहरूलाई हामीले चाहिँ भोट दिएर सरकारमा पुगायौँ, मन्त्री, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बनायौँ, तर केही पनि हुन सकेन, यो देशको विकास हुन सकेन। नेताहरूको विकास भए, नेताहरूका आफन्तका आसेपासेहरूको विकास भए, उनीहरूका छोराछोरीहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा पढ्न गए, तर गरिबका छोराछोरीहरू खाडी मुलुकमा गए, गरिबका छोराछोरीहरूले आफ्नै देशमा रोजगारी पाएनन्, गरिब जनताले खान पाएनन्, बास पाएनन्, सानो एउटा जग्गाको टुक्रा पाएनन् भन्ने त्यो अवस्था भइसकेपछि यी नेताहरूले चाहिँ एउटा चुनावी माहौलमा चुनावी एजेन्डा बनाएर ती गरिबहरूको, ती दुखीहरूका ती आँसुहरूलाई चाहिँ तपाईँको भोटसँग किन्ने त्यो माहौल भइसकेपछि अब हुँदैन, अब यिनीहरूलाई हामीले भोट दिँदैनौँ, अब रासोपाले गर्छ काम, अब रवि लामिछानेको नेतृत्वको सरकारले, अब बालेन्द्र शाहको नेतृत्वको सरकारले काम गर्छ भनेर जसरी तपाईँको जनताले भोट दिएर झन्डै 2/3 बहुमतका साथ सरकारमा पुगाएको छ भनेपछि यो चाहिँ देशमा विद्रोह गर्नका लागि होइन, विकास गर्नका लागि पठाएको हो भन्ने कुरा यसरी स्पष्ट हुनुहोस् तपाईँहरू। त्यही भएर अब चाहिँ काम गर्छ यो सरकारले र यिनीहरूले जुन सडकमा आइरहेका छन्, आज केपी ओलीको कुरा गर्नुभएको छ, रमेश लेखकको कुरा गर्नुभएको छ, हो केपी ओली आएका छन्, उहाँ चाहिँ भावनात्मक रूपले जसरी बा बा भन्थे ती बा भन्ने छोराछोरीहरू सडकमा आएका हुन्। त्यो के हो त भन्दाखेरि यिनीहरूले पनि यदि यो देशका नागरिक हुन् भने, यदि यो देशलाई विकासको उन्नतिको बाटोमा लान खोजेका हुन् भने, यो देशमा शान्ति सुशासन कायम गर्न खोजेका हुन् भने, यो देशमा यी भ्रष्ट नालायक नेताहरूले देश लुटेर लुकाएको अकुत सम्पत्ति चाहिँ अब राज्यको नाममा राज्यकरण गर्न तिर चाहिँ यिनीहरूले चाहिँ साथ समर्थन गर्ने हो भने अब सडकमा आउनु हुँदैन। यिनीहरू पनि अब ल साँच्चीकै बालेन्द्र शाह नेतृत्वको अब यो सरकारलाई हामीले सघाउनुपर्छ, यो देशलाई विकासको गतिमा अगाडि बढाउनुपर्छ, आम नागरिकहरूले चाहिँ देशमै रोजगारी पाउन सक्ने माहौल बन्नुपर्छ भनेर चाहिँ अब समर्थन गर्नुपर्ने हो। होइन भने यो देशका नागरिकै होइनन् भने, तिनीहरू चाहिँ एउटा एमालेका कार्यकर्ता मात्रै हुन् भने, तिनीहरू चाहिँ केपी ओलीका छोराछोरी मात्रै हुन् भने अब सडकमा आएर चिच्याउँदा कराउँदा हुन्छ, केही पनि फरक पर्दैन। किन भन्दाखेरि यो कुनै गठबन्धनको सरकार होइन, यो कुनै चोरहरू मिली मिली यो देश लुट्न आएको सरकार पनि होइन कि बालेन्द्र शाह गद्दी छोड भन्ने बित्तिकै प्रधानमन्त्रीको पदबाट राजीनामा दे भन्ने बित्तिकै राजीनामा दिने, के बालेन्द्र शाहले कसरी दिने? जनताले भोट दिएको पुगाएको ठाउँमा अब प्रधानमन्त्री बनाएको हो भनेपछि कुनै एमालेका कार्यकर्ताले भोट दिएर पुगाएको हो त? होइन नि, आम जनताको आशा भरोसाले भोट दिएर पुगेका छन् आज त्यो ठाउँमा भनेपछि अब कार्यकर्ताहरू सडकमा आएर चिच्याउनु कराउनुको कुनै औचित्य छैन। हेर्नुहोस्,
उहाँहरूले बाटो त त्यही अपनाए नि। तपाईँले देख्नुभयो आज दुई दिन भइसक्यो माइतीघर क्षेत्र अहिले निषेधित बनाइएको छ। जसरी उहाँले हिजो सरकारी सम्पत्ति तोडफोड पनि गर्नुभएको थियो हैन, सडकमा राखिएका प्रहरीका ती ब्यारिकेडहरू तोड्नु भएको थियो, सरकारी गाडीमाथि पनि उहाँहरूले हमला गर्नुभएको थियो।
यतिसम्म कि पत्रकारमाथि पनि उहाँहरूले हमला गर्नुभएको थियो। बाटो त उहाँले अपनाइसक्नुभयो, विद्रोहको बाटो हो। अब उहाँले छोड्दै छोड्दैन भनिराख्नु भएको छ। केपी शर्मा ओलीमाथि रासोपाको सरकारले प्रतिशोध साध्यो भन्नु भएको छ नि उहाँहरूले त।
कुनै प्रतिशोध साधिएको छैन। हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई रातिको 12 बजे सुतिरहेको अवस्थामा तपाईँको बिस्ताराबाट तपाईँको पक्राउ पुर्जी जारी नगरिकन उठाएर लग्न मिल्छ भने हिजोका दिनमा तपाईँको चितवनबाट पोखराबाट चितवन रातिको 2 बजे तपाईँको गाडीमा त्यो मदिरा सेवन गरेका प्रहरीहरूले रातको रात ल्याउन सक्छन् भने त्यतिखेर चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएन। यिनीहरू नेताहरू चाहिँ हाँसेर बसिरहेका थिए। आज केपी ओलीलाई तपाईँको भदौ 23 गतेको जुन एउटा गौरीबहादुर कार्कीको प्रतिवेदनबाट चाहिँ तपाईँको दोषी ठहर गराएर अनुसन्धान गर्नुपर्छ भनेर प्रहरीले चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नका लागि लग्दैमा राजनीतिक प्रतिशोध कसरी भयो? यदि केपी ओली सही छन्, गलत छैनन् भने भोलि अदालतले त्यो फैसला गर्ने कुरा हो। अहिले तपाईँको कार्यकर्ताहरू सडकमा आएर के उनीहरू न्यायाधीश हुन् र कार्यकर्ताहरू आज एमालेका कार्यकर्ताहरू न्यायाधीश हुनु भने एमालेका कार्यकर्ताले मात्रै, एमाले मात्रै यो देशमा राज गर्ने हो, यो देशमा शासन गर्ने हो भने आम जनताहरूले त यो देशमा नबसेकै भइहाल्यो त। यो एमालेकै देश हो, एमालेकै सबै कुराहरू मन्त्री सांसद एमालेको प्रधानमन्त्री मात्रै हुनुपर्छ भन्ने अवस्था भयो भने त के हुन्छ त? ल भन्नुहोस् त। हामी त यो देशको नागरिकै होइन भन्ने छ त। हो, म के भन्न चाहन्छु भने झापाका जनताहरू जसरी जागेका छन्, जसरी झापाका जनताले भनेका छन् नि, अब केपी ओलीका लागि तपाईँहरू सडकमा आएर होहल्ला गरेर हाम्रो व्यापार व्यवसायलाई तपाईँले चौपट गर्न लाग्नुभयो भने हाम्रो यो देशमा चाहिँ अहिले शान्ति रूपमा चलिरहेको सरकारलाई खलबलाउन खोज्नुभयो भने अब हामी लखेट्छौँ भनेका छन् झापाका जनताले। देशैभरि त्यही हुने हो। यदि यी कार्यकर्ताहरू सम्हालेनन् भने यिनीहरूका नेताहरूलाई चाहिँ कारबाही गर्दा यिनीहरूका नेताहरूले चाहिँ यो देशमा भ्रष्टाचार गरेर कुम्ल्याएको सम्पत्ति चाहिँ राज्यको नाममा हाल्छु भन्दा यिनीहरू सडकमा आउने अवस्था हुने हो भने यो देश कहिले बन्छ त? ल भन्नुहोस् त। हामी त यो देश बनाउँछौँ भनेर आएका नागरिक हौँ, यो देश बनाउनु पर्छ भनेर राष्ट्रसभालाई म्यान्डेट दिएर पठाएको छ सरकारमा भनेपछि यी दुई चारजना मुस्तन्द्रेहरू जो चाहिँ गुन्डागर्दी तरिकाले आएका छन्, हिजो पनि तपाईँहरूले देखिराख्नु भएको छ, तिनीहरू शान्तिपूर्ण रूपले आन्दोलन गर्न आएका हुन् कि एउटा सर्वसाधारणलाई कुट्न आएका हुन्, सर्वसाधारणको गाडीको सिसा फुटाउन आएका हुन्, या त त्यहाँ तपाईँको ट्राफिकका ती स्तम्भहरूलाई चाहिँ तोडफोड गर्न आएका हुन्, आगो लाउन आएका हुन् भनेपछि तिनीहरू कसरी शान्तिपूर्ण भन्ने, तिनीहरू चाहिँ कसरी शान्तिपूर्ण तरिकाले आन्दोलनका लागि सडकमा आएका भन्ने?
उहाँले त
ल भन्नुहोस् त। तिनीहरू त आम जनतालाई दुःख दिनका लागि, आम जनताको चाहिँ तपाईँको जनजीवनमा तपाईँको आँच आउने किसिमले चाहिँ त्यो सडकमा आएका हुन् क्या। त्यही भएर यिनीहरूलाई छ नि यो सरकारले लखेट्नुपर्छ, समातेर भित्र हाल्नुपर्छ यस्ता अराजकहरूलाई भन्छु म त।
कतिजना त पक्राउ परिसक्यो, कतिलाई घाइते बनाइएको छ। नेपाल प्रहरीले पनि दमन देखाएको छ नि आफ्नो
गर्नुपर्छ, पक्राउ गर्नुपर्छ। हिजोको दिनमा हामी यो देशका लागि लड्दै गर्दाखेरि यो देशमा एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पास हुनु हुँदैन भन्दै गर्दाखेरि हामीहरूलाई चाहिँ अराजकहरू आए सडकमा, ए आए यी कामै नभएका बेरोजगारीहरू आए भन्थे। आज म भन्छु स्पष्ट तरिकाले यो सडकमा आउनेहरू भनेका एमालेका यी बेरोजगारीहरू हुन् आएका, जो चाहिँ केपी ओलीका भातेहरू हुन् यिनी आएका। किन आएका हुन् भनेपछि केपी ओली आज एउटा यो सरकारले अनुसन्धानको लागि भित्र लगेका छन्, केपी ओलीलाई कुनै मृत्युदण्ड दिनका लागि, केपी ओलीलाई जन्मकैद हाल्नका लागि त भित्र लगेको छैन नि। यो कुरा बुझ्नुपर्छ नि।
अनुसन्धान भइरहेको छ उहाँमाथि
अनुसन्धान गर्न पाउनु पर्छ निष्पक्ष रूपले भनेकै थियो। हिजो तपाईँको एमालेका पनि केही राम्रा नेताहरूले भनेको होइन त। अब 46 साल यता तपाईँको यो देशमा तपाईँको ठुलो ओहदामा रहेका नेताहरूको, कर्मचारीहरूको सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ र त्यो यिनीहरूले अकुत कमाएको सम्पत्तिकै राज्यको नाममा हाल्नुपर्छ भनेर त्यसमा भएका नेताहरूले पनि त भनेकै हो नि। आज त्यही हुँदैछ देशमा, के हुँदैछ त ल भन्नुहोस् त।
हो।
अब केपी ओली प्रचण्ड देउबाको सम्पत्ति शुद्धिकरण हुँदा उनीहरूको मात्रै होइन, उनीहरूको आसेपासे सबैको हुन्छ। यदि उनीहरूले साँच्चीकै अकुत सम्पत्ति कमाएका छन् भने त्यो राज्यको नाममा आउँछ, कमाएका छैनन्, उनीहरूले देश लुटेका छैनन् भने किन हुन्छ त, उनीहरू बाइजात गइहाल्छन्। त्यस्तै यो अवस्था पनि हो। यदि 23 गतिको घटनामा प्रहरीले छानबिन गर्दैछ, अदालतले तपाईँको न्याय दिने ठाउँमा न्याय दिनेछ भनेपछि अहिले नै एमालेका कार्यकर्ताहरू चाहिँ हामी नै न्यायाधीश हो, केपी ओलीले केही पनि गरेका छैनन् भनेर सडकमा आएर चिच्याउनु कराउनुको कुनै औचित्य छैन। यो चाहिँ यो सरकारलाई भड्कालोमा हाल्ने यिनीहरूको यो एउटा चाल हो र यस्तो क्रियाकलाप गर्नेहरूलाई सरकारले, नियम कानुनले, सुरक्षा निकायले अब साँच्चीकै तह लाउनुपर्छ।
या बहुमतको सरकार बनिरहेको छ देशमा। देशले भर्खरै नवनियुक्त प्रधानमन्त्री, भर्खरको कलिलो ठिटा, जुन उहाँको हिजोको ब्याकग्राउन्ड इन्जिनियरिङ पनि हो उहाँको, होइन, उहाँको शैक्षिक योग्यता, जसरी उहाँ कला क्षेत्रमा पनि एकदम प्रखर हुनुहुन्छ, जसरी राजनीतिमा पनि उहाँ एकाएक उदाएका 35 वर्षीय ठिटाले अब देश बनाउँछन्। तपाईँहरूको त्यो आश होइन, अब यो निराशामा परिणत नहोस्। कतिपयले यसलाई आशकै रूपमा हेर्न चाहिरहेका छन् के राजसभालाई त्यही भएर जनताले बहुमत दिएको, दुई तिहाई दिएको। कतिपयले त यसलाई यसरी पनि बुझिरहेको छन् भने अब बालेन शाहले जसरी यो देशमा जसरी अस्तिको शपथ ग्रहणमा देखियो हैन, राजकीय शैलीमा शपथ ग्रहण गर्नुभयो उहाँले, अब यो देशमा राज संस्था पुनर्स्थापना कता कता बालेन शाहले गर्छन् कि भन्ने कतिपय आशंका छ नि, यसमा के छ तपाईँहरूको धारणा?
यसमा के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि घोषणापत्रमा लेखिएको थिएन कि राजा आउँछन् भनेर। त्यसैले बालेन्द्र शाहले राजा लिएर आउलान् भन्ने त्यो तपाईँको मनस्थितिबाट त्यो हटाइदिनुहोस्। तर बालेन्द्र शाह नेतृत्वको सरकारले यो देश साँच्चीकै बनाउँछ, यो देशमा चाहिँ साँच्चीकै विकास गर्छ, यो देशमा साँच्चीकै रोजगारी सिर्जना हुन्छन् र यो देशमा साँच्चीकै युवाहरू विदेश जानबाट रोकिन्छन्। यी कुराहरूमा चाहिँ तपाईँ विश्वस्त हुनुहोस्, यो अवश्य पुरा गर्छन्। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले भन्नुभयो जुन राजकीय शैलीमा गर्नुभयो, त्यो एउटा त्यो यस्तो कुन चाहिँ
हो, त्यो राजकीय शैलीमा लोकतान्त्रिक गणतन्त्र प्रणालीमा राजकीय शैलीमा उहाँले जुन शपथ ग्रहण खानुभयो नि,
लोकतान्त्रिक गणतन्त्रमा के आफ्नो धर्म मान्न पाइने अधिकार कसैलाई छैन?
यो धर्मनिरपेक्ष देश हो।
छ नि। धर्मनिरपेक्ष हो भन्दैमा के हो त? मुस्लिमले मुस्लिम धर्म मान्न पाउनुपर्छ, हिन्दूले हिन्दू, बौद्धिस्टले बौद्धिस्ट धर्म पाउनुपर्छ, यही हो धर्मनिरपेक्षताको आश।
यसलाई कतिपयले
भनेपछि बालेन्द्र शाहले त्यो गरे, उनको आस्था थियो, गरे। आस्था भएको मान्छेले पो गर्ने हो त, आस्थै नभएका मान्छेले त परे बाउ मर्दा पनि बाबुरामले त आफ्नो बाउ मर्दा पनि क्रिया गरेनन् भनेपछि आस्था नभएका मान्छेहरूले त त्यस्तै हो नि। म कम्युनिस्ट हो भन्ने, कम्युनिस्टको जस्तो यो देशमा चाहिँ तपाईँको शासन लागू नगर्ने, तर कम्युनिस्टका ती केही क्रियाकलापहरू गरेर यो देशमा चाहिँ जनतामा चाहिँ एउटा किसिमको हिरोजमा बन्न खोज्ने त्यो एउटा जुन रणनीति छ यो लागू हुँदैन।
हो।
बालेन शाह भनेको साँच्चीकै काम गर्ने युवा हुन्। अब बालेन्द्र शाहको विरोध गर्नु, बालेन्द्र शाहलाई चाहिँ काम गर्नबाट चाहिँ वञ्चित गराउनु, उहाँलाई चाहिँ यो देशमा चाहिँ अशान्ति मचाइराख्ने काम गर्नु भनेका ती नागरिकहरू यो देशको नागरिक होइनन्, तिनीहरू चाहिँ विदेशी एजेन्ट हुन् भनेर म त्यसरी सोच्नेछु। त्यसैले अब बालेन्द्र शाह जस्तो मान्छेलाई काम गर्न दिनुपर्छ, जसले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदा तपाईँको चमत्कारिक काम गरेर देखाइदिनु भयो भने अब यो देशलाई चाहिँ उहाँले गर्न सक्नुहुन्छ काम। किन भन्दाखेरि हिजोका दिनमा यो देश चलाउने मान्छेहरू 8 पास केपी ओलीले चलाएका हुन् भनेपछि उनले त मैले यो गरेँ त्यो गरेँ भन्छन् भनेपछि अब त हामीले इन्जिनियर पाएका छौँ, अब त हामीले यो देशमा काम गर्न सक्ने एउटा ट्यालेन्टेड मान्छे पाएका छौँ भनेपछि अब काम हुन्छ, एक हुन्छ दुई हुन्छ, देश 1 2 3 विकास हुन्छ। अब यहाँ युवाहरूले रोजगारी पाउँछन्, यी जति पनि बन्द रहेका कल कारखानाहरू खुल्छन् भन्नेमा म चाहिँ ढुक्क छु, आम जनता पनि ढुक्क छन्। त्यही ढुक्कका साथ आम जनताले म्यान्डेट दिएर सरकारमा पुगाएको छ, अब काम गर्नुपर्छ।
तपाईँहरूको आश के अहिलेको सरकारबाट के हुनुपर्छ यो देश?
अब हाम्रो आश हेर्नुहोस्, व्यक्तिगत आश केही पनि छैन, सिङ्गो देश बन्नुपर्छ। अब तपाईँ हामी जस्ता युवाहरू जो चाहिँ तपाईँको खाडी मुलुकमा गएका छन् 40-50 हजार कमाउनका लागि, त्यो अवस्था देशमै सिर्जना हुनुपर्छ। उनीहरूले चाहिँ अब त्यो देशमा 40-50 हजार कमाउन गएर त्यही चाहिँ मर्दाखेरि पनि त्यो लास नेपालमा कतिपयको आउँदैन, त्यो अवस्था छ भनेपछि अब चाहिँ युवाहरू त्यसरी विदेश गएर झिनो पैसाको लागि मर्ने अवस्था नआओस् र यो देशमै रोजगारी सिर्जना होस्। अर्को कुरा भनेको अब विदेशमा रहेका जसको चाहिँ नोट चल्ने भोट नचल्ने सिस्टम छ, त्यो नोट पनि चल्ने भोट पनि चल्ने त्यो सिस्टम पनि ल्याउनुपर्छ। र यो सिङ्गो देशमा जति पनि छन् आम नागरिकका चाहनाहरू, आम नागरिकका जसरी तपाईँको चुनावको समयमा गाउँ गाउँमा गएर हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर राष्ट्रसभाका नेताहरूले पनि भन्नुभयो होला, ती जनताका चाहिँ चुनावी एजेन्डा, चुनावी समस्याहरू जसरी तपाईँले त्यो बेला पुरा गर्छु भन्नुभएको थियो, अब गर्नु होला। तपाईँहरू सरकारमा हुनुहुन्छ, अब होला तपाईँले ठुलो कुरा गर्न नसक्नु होला, व्यक्ति पछि तपाईँले पैसा दिन नसक्नु होला, घर बनाउन नसक्नु होला, तर समग्र रूपमा त्यो क्षेत्रको विकास गरिदिनु होला, बाटो नभएको ठाउँमा बाटो बनाइदिनु होला, पुल नभएको ठाउँमा पुल बनाइदिनु होला, हस्पिटल नभएका ठाउँमा हस्पिटल बनाइदिनु होला। त्यो हिजोका दिनका सरकारले तपाईँको भ्यू टावर बनाए, त्यस्ता भ्यू टावरको सट्टा बरु स्वास्थ्य चौकी बनाइदिनु होला र यो देश आफै बन्छ र देश बनेको हेर्ने धेरै ठुलो चाहना छ। हामीले चाहेका हौँ कि हाम्रो समयमा हाम्रो पालामा देश बन्यो भने हाम्रा सन्ततिहरूले, हाम्रा चाहिँ भावी सन्ततिहरूले यो देशमै चाहिँ केही गर्न पाउन् भन्ने हामीले चाहिँ त्यो एउटा कल्पना गरेका थियौँ, त्यो अवश्य पुरा होला भन्ने आशा गरेका छौँ।
अब अहिलेको सरकारको निशानामा अब योभन्दा पछि को?
यो निशानामा को भन्दाखेरि पनि अब सरकारले गर्ने कुरा हो, त्यो सरकारले छानबिन गरेर होला को कोले तपाईँको हिजोका दिनमा तपाईँको राजनीतिक आडमा बसेर यो देशमा भ्रष्टाचार गर्दा, यो देशमा बलात्कार गर्दा, यो देशमा तपाईँको आपराधिक क्रियाकलापहरू गर्दा उनीहरूले चाहिँ क्षमा याचना पाएका थिए होलान् राजनीतिक रूपमा। हो, त्यस्ता व्यक्तिहरूलाई अबको सरकारले छानबिन गरेर, खोज तलास गरेर ती बन्द राखिएका फाइलहरू ओपन गरेर अब जान्छन् होला, पालै पालो आउँछन् होला। यही भन्ने चाहिँ को छ भन्ने मलाई त्यो त थाहा भएन है।
अब अन्तिममा आम नेपाली हेरिरहेका दर्शकहरूलाई के भन्ने छ तपाईँहरूको?
अन्तिममा त्यही हो, अब अहिले जुन एउटा 5 वर्षको लागि म्यान्डेट दिएर सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन्द्र शाहज्यूको जुन चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको सरकारलाई पुगाएका छौँ। अब काम गर्ने माहौल आम जनताले दिनुपर्छ, सबै जनताले चाहिँ अब यो सरकारलाई सघाउनुपर्छ। तपाईँ हामीले के गर्न सक्छौँ त यो सरकारलाई सघाउनका लागि, यो सरकारलाई सफल पार्नका लागि त्यो भूमिका चाहिँ हामीले कसरी निर्वाह गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले आफैबाट चाहिँ आफ्नो आत्मसन्तुष्टिबाट आत्मबाटै चाहिँ सोचेर यो सरकारलाई सहयोग गर्यो भने अवश्य पनि यो सरकार सफल हुन्छ। यदि यो सरकारले कामै गरेन भने तपाईँ हामी सबै मिलेर यो सरकारका विरुद्ध पनि लड्न अन्तिममा आउनेछौँ सडकमा, त्यति भन्न चाहेँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि महत्त्वपूर्ण समय दिएर तपाईँको मिडियामा मेरो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।